निर्मला पन्त हत्या प्रकरणमा आफू प्रत्यक्षदर्शी भएको भन्दै अन्तर्वार्ता दिने गोरखाका नवराज अर्याल सीआईबीको नियन्त्रणमा परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार 16 खुट्टे क्षेत्रबाट अर्याललाई नियन्त्रणमा लिएको हो। अर्यालसँगै उनकी श्रीमतीलाई पनि सीआईबीले नियन्त्रणमा लिएको छ। गलत विवरणसहित दुष्प्रचार गरेको आरोपमा अर्याललाई नियन्त्रणमा लिएको सीआईबीले बताएको छ। अर्यालले प्राइम टाइम टेलिभिजनका सञ्चालक ऋषि धमलासँग सोमबार जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा अन्तर्वार्ता दिँदै निर्मलाको हत्याराको बारेमा आफूले बताउन सक्ने, उक्त घटनाको आफू प्रत्यक्षदर्शी भएको बताउँदै सरकारले आफ्नो सुरक्षाको ग्यारेन्टी गरे बलात्कारका आरोपीबारे सूचना दिने बताएका थिए। 3 जनाको समूहले निर्मलाको बलात्कार गरेको पनि उनको दावी थियो। उक्त घटना हुँदा कञ्चनपुरको बेलौरीमा आफू पनि त्यहीँ प्रत्यक्षदर्शी रहेको बताएका थिए भने मन्त्रीको झण्डावाल गाडी चलाएर त्यहाँ पुगेको पनि खुलाएका थिए। प्रमाणका लागि सचिवालयको हाजिरी कापी हेर्न पनि अर्यालले अन्तर्वार्तामा सुझाएका थिए। तर सोधपुछका क्रममा भने उनले तथ्य सार्वजनिक गर्न नसकेको सीआईबीले बताएको छ। अर्यालले लामो समय सचिवालयमा बसेर 16 जना मन्त्रीको गाडी चलाएको पनि बताएका छन्। नवराजसँग अन्तर्वार्ता लिने ऋषि धमलासँग पनि आज सीआईबीले सोधपुछ गरेको छ। निर्मलाको 2075 साउन 10मा बलात्कारपछि हत्या भएको थियो, तर हालसम्म पनि प्रहरीले निर्मलाको हत्यारा पत्ता लगाउन सकेको छैन।